भ्याङ्ग चाहिँ नि ज्वालामुखी फुर्याएको निस्को कसैले पनि अनुमान गरेका थिएनन्। तपाईँ प्रधानमन्त्री हुनुभएको छ, हाम्रो मुद्दाको संविधान सम्बोधन तपाईँले गर्ने कि नगर्ने, त्यो नगर्ने हो भनेदेखि हामी एक्सेप्ट गर्दैनौँ, नै खुट्टामा रोकेर ढोक्दै। र नत्र भने त्यति छिटो आन्दोलनमा यति आगलागी कहीँ हुन्छ? म अरू केही पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, के भन्छ त्यसो के खान भने त प्रधानमन्त्री? फाइदा अगर जेनजीको यो आन्दोलनमा कसैलाई फाइदा भएको छ भने यो व्यक्तिलाई बालन शाहलाई फाइदा भएको छ, अरू कसैलाई फाइदा भएको छैन। हेर्नुहोस्, अब हेर्नु होला, यही हिसाबले चुनावमा गइयो भनेदेखि त्यही नेताहरू सबै चुनेर आउँछन्, तपाईँलाई पनि खत्तम पार्छन्, हामीलाई पनि खत्तम पार्छन्, मुलुक त ध्वस्त नै हुन्छ। यिनले लुटेर लुटेर चाहिँ भाग्छन्। जेनजीको आन्दोलनलाई समर्थन चाहिँ दिनुपर्छ। यो हामी चाहिँ नि अब बुढाहरू नआउने भन्दैमा या ए युवाहरूले गएर के हुन्छ भने होइन कि एउटा समूह अचानक निस्किदियो, हामीले सोच्दै नसोचेको बेलामा निस्किदियो। हामी नै भन्दै थियौँ कि विद्रोह चाहियो, केही त गर्न पर्यो। यी पोलिटिकल नेताहरूले त हामीलाई खत्तम पारे, 62 यता त हामी खत्तम नै भयौँ, देश खोक्रो भयो, म्यान पावर पलायन भइसक्यो, ऋण टाउकोमा डुबे थोपरिसकेको छ, बाँकी के कल कारखाना चल्दैनन्, खेतमा किसानहरूले मल पाउँदैनन्, स्टुडेन्टहरूले पढ्न पाएका छैनन्, स्तरीय शिक्षा छैन, केही त गर्नु पर्ने भन्दाखेरि अचानक जेनजी भन्ने एउटा समूह निस्केर भ्याङ्ग चाहिँ नि ज्वालामुखी फुर्याएको निस्को कसैले पनि अनुमान गरेका थिएनन्। र अगर पोलिटिकल पार्टीहरूले अनुमान भएको थियो भने यो जेनजीको आन्दोलन त्यो दिन त्यो रूप लिन पनि सक्दैन थियो, उनीहरूले त्यहाँ च्यापचुपै पार्थे। तर अचानक आइदियो। त्यसमा उहाँ पनि फस्नुभयो एक ठाउँमा, म पनि एक ठाउँमा बसेँ। न यो त हामीले समर्थन दिन गएका थियौँ, किन हामीलाई लागेको थियो कि अब देशलाई निकास चाहिँ चाहियो। तर हामी सबैलाई भयङ्कर धोका भयो। तपाईँ जुन यो सञ्जालले, यो युट्युबहरूले, टिभीवालाहरू, मिडियाले जे गर्नुभयो, तपाईँहरूकै यसमा धेरै ठुलो ठुलो हात छ। नेपाललाई आज कमसेकम देखाइदिने जनतालाई चाहिँ हामी कुन अवस्थामा छौँ भनेर र के गर्नुपर्छ भनेर तपाईँहरूले गरेको थियो। तपाईँहरूमाथि धोका भयो, हामी जस्तो मान्छेमाथि धोका भयो, राष्ट्रमा धोका, कहाँ कहाँबाट धोका भयो त्यो बताउँ। म धोकै धोका कुरा गर्छु भाइ तपाईँहरूलाई। नम्बर 1, राष्ट्रपतिले त्यो दिन भागिसकेका राष्ट्रपति भागिसकेका थिए, बाध्य भएर उनले राति चाहिँ नि शपथ ग्रहण गराउन गए, त्यो पनि आर्मीको आडमा शपथ ग्रहण गराए। तर कस्तो चलाकी, कस्तो धोकासँग गरे भनेदेखि यत्रो जेनजीको त्यो आन्दोलन टाइममा त देश भयङ्कर अवस्थामा थियो, अस्तव्यस्त थियो। त्यसमा चाहिँ गए चाहिँ नि उनले जो शपथ ग्रहण गराए, के गरे भनेदेखि पुरानै संविधान टेकेर गरिदिए। कुन चाहिँ नि यस्तो विद्रोह रेभोल्युसन अघिल्लो संविधान टेकेर गरिन्छ? कुन चाहिँ नि 46 सालमा पञ्चायतको टेक्या हो, 62मा चाहिँ 46को टेक्या हो? तुरुन्तै अन्तरिम संविधान हुन्छ या हुन त्यसको आधारमा अगाडि बढिन्छ। नम्बर 1। प्लस राष्ट्रपतिले दिनुसम्म धोका दिए, यी दलीय मान्छे भएको हुनाले उनले कसैको चाहिँ परामर्शमा गरेका हुन्, न दलका व्यक्ति भए। दोस्रो कुरा, प्रधानमन्त्री सुशीला कार्की त्यत्रो चाहिँ नि त्यत्रो जानकार चिफ जस्टिस भएको मान्छे, उहाँले भन्नु पर्दैन तपाईँले मलाई शपथ के को आधारमा दिलाउँदै हुनुहुन्छ? मैले त अगाडि त मैले काम गर्नु छ, जेनजीको मुद्दा लिएर आएका छन्, म प्रधानमन्त्री बन्ने हो भने त संविधानले मलाई बनाएको होइन, मलाई बनाएको त जेनजीको आन्दोलनले। र यो जेनजीको नै तेरो मेरो लोयल्टी हुनुपर्छ, वफादारी त हुन्छ, उनको मुद्दा मैले गर्नुपर्छ। मलाई कुन आधारमा तपाईँ कस्तो किसिमको शपथ खुवाउनुहुन्छ भन्नुपर्छ पऱ्यो नि त्यो। सो खुसुका सुशीला कार्की पनि त्यस्तो जानकार, त्यस्तो चाहिँ नि जानेको कानुन र ल, उहाँले यानि खुसुकोसँग अघिल्लै संविधानको आधारमा उहाँले शपथ ग्रहण शपथ खाइदिनु हो। क्या हो यो? उहाँ कसले आज सायद त्यो संविधान नै भएको भए जेन्युनली उहाँले कहिले प्रधानमन्त्री पाउनुहुन्थ्यो? चान्सै थिएन। उहाँ कुनै दलको नेता पनि होइन, पाउनुहुन्थेन, त लिइदिनु भयो। उहाँले कुनै पनि ग्यारेन्टी नदिकन उहाँले प्रधानमन्त्री लिनुभयो। अब दोस्रो धोका त्यहाँ प्रधानमन्त्री सुशीला कार्की भयङ्कर धोका दिइन्। नम्बर 3, अब नम्बर 3 जेनजीको केही समूह त्यहाँ गएर खुट्टैमा ढोकिदिए सुशीला कार्कीको, र त्यत्रो शपथ ग्रहण खाँदाखेरि एक शब्द यिनीहरूले बोल्ने चाहिँ हाम्रो मुद्दाको सम्बोधन हुनुपर्छ। तपाईँ प्रधानमन्त्री हुनुभएको छ, हाम्रो मुद्दाको संविधान सम्बोधन तपाईँले गर्ने कि नगर्ने, त्यो नगर्ने हो भनेदेखि हामी एक्सेप्ट गर्दैनौँ, नै खुट्टामा रोकेर ढोकिदिए।
तेस्रो धोका, चौथो धोका, जेनजी। अघि सुरेनजीले भन्नुभयो नि, को नेता पनि थाहा छैन, समूह समूह छन्, कोसँग कुरा गर्ने त्यो पनि थाहा छैन। म मैत्रीको मण्डलामा त्यो दिन उभिँदाखेरि म भन्न गएको थिएँ तिनवटा कुरा। तपाईँलाई धेरै धन्यवाद छ यो विद्रोह गरिदिनु भएकोमा। नम्बर 2, तपाईँलाई अगाडिका शुभकामना दिन आएको छु। तेस्रो कुरा, घुसप्याट भयङ्कर हुन्छ, तपाईँलाई बदनामी गराउँछन्, दल सबै तपाईँमाथि लाग्छन्, होस गर्नु भन्न गएको थिएँ। किन तपाईँहरूमा जोस देखियो, होस चाहिँ नि देखेन भन्न गएको थिएँ, म भन्न पाइनँ। भनेपछि त्यहाँ जेनजीको चाहिँ किनभने त्यहाँ नेतृत्वमै पाइनँ। बस उभिँदाखेरि त त्यो माओवादीको समूह रे, त्यो चाहिँ नि बालन शाहको समूह रे भन्छन् मलाई। त्यहाँ त गदाखेरि नेतृत्व गर्नै छैन। अनि अहिले म सुन्छु 3 4 5 6 फ्याक भइसकेका छन्, तिनले पनि को थियो नेतृत्व, के भने सञ्जालबाट चाहिँ आउनुहोस् आउनुहोस् आउनुहोस्, हामी विरोध गर्छ मन्त्रालयमा भन्दै 17,000 मान्छे माने उनीहरू विचार गराएका थिए 17,000 आउँछ भनेर, यहाँ त 60-70 हजार पुग्दै, कन्ट्रोल गर्न सकेनन्। सो त्यहाँ पनि हामीलाई धोका भयो। हेर्नु, यति ठुलो विद्रोह गर्दाखेरि कति प्लान गर्नुपर्छ, कति तालिम दिनुपर्छ, घुसपैठ हुन्छ भनेर त्यहाँ भिजिलेन्टीहरू राख्नुपर्छ आफ्नो बचाउ गर्नुको लागि। केही पनि युवाहरूको, म त्यहाँ बस्दा बस्दै स्कुलै विद्यार्थीहरू बिचराहरू युनिफर्ममा छन्, कलेजका किताब च्यापेका छन्, त्यस्ता त्यस्ता व्यक्तिहरू त्यहाँ आएका थिए। उनले त प्रिपेयर गरेर होइन, हाँस्दै खेल्दै ठट्टा गर्दै आएका थिए। अब त्यो समूहमा घुसपैठ यसरी भएको थियो कि दलीय पनि घुसपैठ भएको छ, डाँका चोर फटा लुच्चा सबै भएको छन्। र नत्र भने त्यति छिटो आन्दोलनमा यति आगलागी कहीँ हुन्छ? पहिली बार प्रिपेयर नभइकन अलिकति हो यो समूहमा पसेर हामीले जे पनि गर्न सक्छ भनेर, नत्र भने कसको हातमा त्यो आगो लाउने कुरा हुन्छ? हुँदैन। त्यो त मोलोटोभ ककटेल हो, त्यो मोलोटोभ ककटेल भन्छ त्यसलाई। त्यो रक्सीको बोतलमा चाहिँ त्यो आगो हाले हुन्छ, त्यो कसले ल्याउँछ? ल्याउँदैन नि। कसरी आयो त्यो सबै भन्दाखेरि धोका भयो हामीलाई। जेनजीको आन्दोलनले पनि धोका दियो। र अहिले गएर सबै हेऱ्यो भने त हात्ती आयो हात्ती आयो फुस्सा, उनको चाहिँ नि त्यो 7 बुँदेमा कतै पनि छैन कि चुनावमा जाने त कतै पनि छैन। तर हाम्रो प्रधानमन्त्री सोझे भनिदिनु भयो पहिलो उसमा चाहिँ मेरो सरकार चुनावी सरकार, म अरू केही पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, के पनि। त्यो के खान भने त प्रधानमन्त्री? त्यो बेलामा त्यो जेनजीले तत्काल चाहिँ नि उनलाई घेरेर चाहिँ नि त्यस प्रधानमन्त्री गेट आउट भन्न सक्नु पर्थ्यो। अब मुद्दै सम्बोधन नगर्ने, यत्रो आन्दोलन, यति मान्छे मरे, यत्रो विध्वंस, फाइदा के भयो त? यो उही प्रचण्डले 17,000 मान्छे मारेर आए, फाइदा के भयो त हामीलाई जनयुद्धको? यस्तो धोका दिन पाइन्छ? आज के फेरि के नाकमुखले चाहिँ जेनजी भन्छ, आज फेरि हामी चाहिँ नि विद्रोह गर्छौँ। के विद्रोह 10 वर्षमा हुनसक्छ? हामीले 36 सालमा विद्रोह गरेमा नेक्स्ट विद्रोह भयो 46 सालमा, हामी सडकमा 46 सालमा उत्र्यौँ, अनि त्यो भयो 56 साल 57 सालमा आयो, 57मा उत्र्यौँ, हामी 62मा आइपुग्यौँ। के यो विद्रोह यत्रो ठुलो विद्रोह 5-5 दिनमा 10 दिनमा हुनसक्छ? कि के कुरा गरे यो? जब चाहिँ तातै सरकार आफ्नो थियो, तर एउटा पनि मन्त्री त्यहाँ छैनन्, जेनजीको एउटा व्यक्ति पनि गइदिएनन्। सुने के भनेदेखि उनले भर गरे बालन शाहमाथि, बालनको त दुलो सोच्यो, उसले त प्रधानमन्त्री आफ्नो हालिदियो, उसले नै समर्थन गरे, आफ्नो मान्छे गृहमन्त्री बनाइदियो, सिद्धियो। अब इलेक्सनमा जाँदाखेरि त बालन शाहको त बोला बोला होइन फाइदा। अगर जेनजीको यो आन्दोलनमा कसैलाई फाइदा भएको छ भने एउटा व्यक्तिलाई बालन शाहलाई फाइदा भएको छ, अरू कसैलाई फाइदा भएको छैन। देश विध्वंसमा गयो, खत्तम भयो, पोलिटिक्स अस्तव्यस्तै भयो, हामीले के पनि पाएनौँ। तर बालन शाहले पाए चाहिँ नि उनीहरूले गृहमन्त्री पाए र प्रधानमन्त्री आफ्नो। हेर्नु त बेमानी। त्यसपछि गएर जब प्रधानमन्त्रीले भने म के पनि गर्न सक्दिनँ, चुनावी सरकार त चुनाव ओके, चुनावी सरकारले कुन किसिमको चुनावमा जाने त? यो जेनजीको आन्दोलन त यो कम्प्लिट आमूल परिवर्तनको लागि थियो। भ्रष्टाचार आउट, यो अहिलेको पोलिटिक्स स्थिति आउट, संविधान टोटल उनले भनेकै छ पुनर्लेखन नै हुनुपर्छ भनेका थिए। र उनी जाने केमा? चुनावमा। के को लागि? पुरानै संविधान टेकेर, पुरानै संसदको लागि, पुरानै दलहरूको लागि, पुरानै ती कुहिएका नेताहरूको लागि उनलाई कसै प्रतिबन्ध नलगाइकन चुनावमा जानिदिएपछि पैसा उनीसँग, गुन्डा उनीसँग, बुथ क्याप्चरिङ उनीहरूसँग, प्रशासन उनीहरूसँग, उनी जित्दैनन्। हेर्नुहोस्, अब हेर्नु होला, यही हिसाबले चुनावमा गइयो भनेदेखि त्यही नेताहरू सबै चुनेर आउँछन्, तपाईँलाई पनि खत्तम पार्छन्, हामीलाई पनि खत्तम पार्छन्। किनभनेदेखि प्रतिशोध गर्छन्, अब सबैले गर्छन्। सुरेन्द्र केसी पनि खत्तम हुनुहुन्छ, म पनि खत्तम, तपाईँहरूको पनि। अब त उनीहरूले यो मिडियाले त खत्तम नै पार्छन्, किनभने त्यो त सङ्केत देखिसकेको छ। भनेदेखि यस्तो अन्यलको अवस्थामा चाहिँ आज हामी पुऱ्यायो पनि यो पनि कहीँ हुन्छ। यत्रो रेभोल्युसन, अद्वितीय संसारको रेभोल्युसन कहीँ नभएको, सत्ता प्राप्तिको लागि नै थिएन यो त, शुद्धिकरण थियो। सारा मुलुकको चाहिँ नि यो गनाएको मुलुकमा चाहिँ शुद्धिकरणको लागि थियो, सत्ता प्राप्ति हुन गयो। अनि मैले भनेको थिएँ यस्तो हो भने युवाहरूलाई उनीहरूले जानेका छैनन्, सिक्न पर्यो। मैले भनेको छु मिडियामा कि सुरेन्द्र केसी जस्तोलाई सोध्नुहोस्, अरू पनि छन् यस्ता धेरै छन्, त्यो सोध्नुहोस् कसरी अगाडि बढ्ने। तपाईँलाई थाहा छैन, तपाईँले सत्ता प्राप्तिको लागि गरेको होइन, शुद्धिकरणको लागि थियो। अचानक सत्ता प्राप्तिमा गयो, सत्ता त पाउनुभयो, अरूले पो सत्ता क्याप्चर गरे, तपाईँ केही पनि हिस्सा बुढी किच्च दाँत भइदियो। उनीहरूको त एउटा पनि मन्त्री छैन। हेर्नुहोस्, मैले भने त्यसपछि भइगयो, तपाईँको जतिवटा जो मन्त्री आए पनि अब तपाईँले आफ्नो 3टा या 4वटा आफ्नै जेन्जी हाल्नुहोस् त्यहाँ, अर्को नभए पनि आफ्नो मुद्दालाई बचाउनुको लागि। यहाँ सुशीला कार्की त खत्तम गरिसक्यो नि तपाईँहरूको मुद्दा, तपाईँहरू जानुहोस् त्यहाँ, त्यति मात्रै होइन, आर्मीको 2जना आर्मीले मनोनित गरेको 2जना त्यहाँ राख्नुहोस्। आर्मीको मान्छे भन्दैन, सिभिलियन भए पनि हुन्छ, उनको पनि लिनुहोस्। किन अब अहिले आर्मीलाई साथमा नलिई हुँदै हुँदैन, किनभने अब देश यस्तो खराब अवस्थामा छ, यस्तो चाहिँ नि सुरक्षाको समस्या परेको छ। आर्मीले पनि सुरक्षाले पनि त्यही भनिसक्यो। हामी अहिले आर्मीलाई डेफिनेटली त्यो मन्त्रीमण्डलभित्र नघुसाए पनि उनको प्रतिनिधित्व गरिकन त्यहाँ डिफेन्स मिनिस्टर नै आर्मीबाटै मनोनित मान्छे गएर आर्मीलाई टोटल कन्ट्रोल गरेर शान्ति सुरक्षा हामीलाई चाहिएको छ। यो अहिलेको मन्त्रीमण्डल त्यो दिन सक्दैन, मैले देखिसकेँ। अब हेर्नु, जेन्जीको आधारमा यो क्याबिनेट बन्यो। हिजो जेन्जीकै व्यक्तिहरू माइतीघर मण्डलामा चाहिँ गएर आन्दोलन गर्दाखेरि समातेर लगे। यही सरकार उनले बनाएको सरकार भन्दा उनले बनाएको सरकार भनेको थियो, 45जना समातेर लगे। यो कहाँको न्याय हो? यो पनि कहीँ न्याय हुन्छ? अब कसरी खत्तम पारे यो अहिले जेन्जीको आन्दोलन। अब अगाडि के गर्ने भन्ने म आउँछु। अगाडिमा के गर्ने भनेदेखि अरू हामी चुनावमा कुनै हालत जाने होइन। यही संसदीय व्यवस्था, यही संसदको लागि, त्यही पार्टीहरूको लागि, त्यही कुहिएका नेताहरूको लागि जाने हो भनेदेखि यो चुनाव कुनै हालतमा हुन सक्दैन। तर एउटै हो चाहिँ नि, हामीले 60 वर्ष 70 वर्ष यो संसदीय व्यवस्था ट्राई गऱ्यौँ। यो संसदीय व्यवस्था नै करप्सनको डेन। यो संसदीय व्यवस्थामा करप्सन, करप्सनबाट संसदीय व्यवस्था भएको हुनाले अब प्रशस्त यिनलाई नापिसक्यो, यिनलाई ट्राई गरिसक्यो, फेलको फेल भइसक्यो। अब अर्को सिस्टममा जानुपर्छ। कार्यकारी प्रधानमन्त्री जानै पर्छ। त्यहाँ नजाने हो भनेदेखि र चुनाव त्यसको लागि नहुने भनेदेखि यो चुनाव हामीले जानै हुँदैन, हामीले एब्सोल्युटली हुँदैन भन्न सक्नुपर्छ। किनभने यही संसद, यही पार्टी, यही गन्दाहरूलाई, यही नेताहरूलाई चुनेर फेरि आयो भनेदेखि यिनीहरूले नेपाल अर्को 5 वर्षमा नेपालमा चाहिँ ध्वस्त पार्दैन कि तपाईँ मिडिया, हामी जस्ता इन्डिपेन्डेन्ट बोल्नेहरू हामी सबैलाई खत्तम पार्छन्। मुलुक त ध्वस्त नै हुन्छ। यिनले लुटेर लुटेर चाहिँ भाग्छन्। अस्ति पनि देउवाजीले त बिदाको दिनमा पनि आफ्नो पासपोर्ट बनाइ नै सक्नु भएको छ। यिनी को को कहाँ कहाँ भाग्छ मलाई थाहा छैन। तर हेर्नु होला, यो आगो जुन जेन्जीले दियो नि, त्यो आक्रोश युवाहरूको च्यापचुप त पारे, अहिले कत्रो षड्यन्त्रबाट च्यापचुप त पारे दलका र राष्ट्रपति र प्रधानमन्त्री मिलेर च्यापचुप पारे। तर खरानी मन्त्रीको आगो यो भयङ्कर लाग्छ। अब नेक्स्ट जुन विद्रोह हुन्छ, आउँछ आउँछ, विदाउट फेल आउँछ। कति छिटो आउँछ भन्न सक्दिनँ, कति स्ट्रेङ्थ बाँकी छ, कति शक्ति यिनमा बाँकी छ मलाई थाहा छैन। त्यो भयो भनेदेखि नेक्स्ट विस्फोटमा चाहिँ नि कोही पनि रहँदैन नेताहरू, म तपाईँलाई बताइदिन्छु। त्यो शेख हसिनाको जस्तै अवस्था यहाँ हुनेवाला छ। हामी अब चुनावमा जाँदाखेरि कुनै हालतमा यही संसदीय व्यवसाय जान हुँदै हुँदैन। गयौँ भनेदेखि नेपाल डुब्छ। कार्यकारी बनाऊ, मन्त्रीहरू बाहिरबाट आउँछन्, त्यसमा जस्तो कि त्यसमा जाने भनौँ न स्वच्छ व्यक्तिहरूलाई मन्त्रीले पनि सुरेन्द्र केसी मन्त्री हुन सक्नुहुन्छ, ऋषि धमला मन्त्री हुनसक्छ, माने जो पनि स्वस्थ व्यक्ति आउन सक्छन्, भ्रष्टाचार नगरेका व्यक्ति आउन सक्छन्, त्यस्तो प्रधानमन्त्री त्यो चुन्न पाउँछ। सानो संसद बनाउने, हामी अगाडि बढ्ने ट्राई चाहिँ नि गर्न पर्यो। ओ त्यस्तो गर्दाखेरि फेरि के हुन्छ मलाई के थाहा के हुन्छ, ट्राई गर्ने पो त, ट्राई गर्ने हो। त्यसले अब तपाईँ मिडियाहरूले पनि होस गर्नुहोस्, तपाईँहरूलाई सबभन्दा पहिले टार्गेट तपाईँहरू यसपालि हुनुहुन्छ। यिनीहरूले यो इलेक्सन गएर जिते भनेदेखि सबभन्दा पहिले टार्गेट मिडिया नै हुन्छ। ओलीले भनिसकेको छ कि चाहिँ नि 4-5 जनाको जागिर जानेमा के पनि हुँदैन, 4-5 जना जागिर हो।
लखौँको चाहिँ युट्युबरहरू चाहिँ सञ्जाल छन्, लखौँका चाहिँ अहिले युवाहरू विदेश नगइकन यहाँ बसेर आफ्नो पैसा खर्च गरेर चाहिँ यो क्यामेरा चलाएर चाहिँ बसेर उनीहरूले गरेका छन्। ती सबै पलायन हुनुपर्छ, उपाय छैन। तपाईँहरूले अब क्याम्पेन गर्नुहोस् कि इलेक्सन जाने हो भनेदेखि चाहिँ हामीले कार्यकारी हो, यो संसदीय व्यवस्था कुनै हालतमा हुँदैन। पहिलो स्टेप त्यो हो, अगाडि त्यसपछि के हुन्छ विचार गर्नु। Thank you.